चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ धनप्रसाद गुरुङ, जनता समाजवादी पार्टीका नेता धनप्रसाद गुरुङसँग आज हामी विशेष गरेर जनता समाजवादी पार्टीमा अहिले देखिएको एक प्रकारको राजनैतिक बहस भनौं या नेतृत्वको टक्कर, कतिपय मानिसहरू भन्ने गर्छन्, सामाजिक सञ्जालमा समाचारहरूमा पनि देखिन्छ, अब जनता समाजवादी पार्टी फुट्ने अवस्थामा पुगेको छ। एकातर्फ बाबुराम भट्टराई, अर्कोतर्फ उपेन्द्र यादव भनेर। आज हामी धनप्रसाद गुरुङसँग यही विषयमा छलफल गर्नेछौँ, अर्थात् संवाद गर्नेछौँ। के जनता समाजवादी पार्टी अब साँच्चै फुट्छ त? यदि फुट्ने हो भने किन फुट्ने हो? र हामी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य धनप्रसाद गुरुङलाई नै सोध्नेछौँ, यदि जनता समाजवादी पार्टी विभाजन भयो भने तपाई बाबुरामपट्टि कि तपाई उपेन्द्र यादवपट्टि? यी र यस्तै विषयमा केन्द्रित रहेर आजको संवाद गर्न हामी गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामै भने होइन, तपाईहरुको पार्टीका विषयमा अहिले एक खालको चर्चा परिचर्चा सुनिँदैछ, आजै फुट्ला कि भोलि फुट्ला, अथवा यति सांसद यतातिर त्यति सांसद उतातिर भनेर। हो चाहिँ के भन्नु त, अहिले जनता समाजवादी पार्टीमा भएको चाहिँ के हो?
अब यो नेपालमा के जनता समाजवादी पार्टीको मात्रै कुरा गर्नु, जुनसुकै पार्टी, काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि राप्रपा होस् कि लगायत लगायत पार्टीहरू कहिले चाहिँ फुटेको छैन र फुटेकै छ, फेरि जुटेको पनि छ। त्यो फुट्ने र जुट्ने हो। पार्टीमा के हुन्छ भने एउटा सैद्धान्तिक विचारधारा नै फरक अलग भयो भने त्यसले फुट्नु अलग कुरा, तर व्यक्तिगत स्वार्थ, पदीय स्वार्थ, सत्ता भत्ताको स्वार्थले मैले चाहिँ बुझेको विभिन्न पार्टी पनि फुटेका छन्, फेरि जुटेका पनि छन्। त्यो एउटा लगातार क्रमशः आइराखेको सबै पार्टीमा देखेको। अब त्यसैले घर गरेको हुनसक्छ हाम्रो जनता समाजवादी पार्टीमा पनि। अब सैद्धान्तिक विचलन छैन हाम्रो पार्टीमा,
भनेको यो सिद्धान्तको झगडा होइन।
होइन होइन, एकदमै होइन हो। अब व्यक्तिगत स्वार्थ हुन्छ नि, पदमा जाने, कार्यकारिणी भूमिका बस्ने भन्ने। अब त्यो पदमा बसेर अध्यक्ष भइसकेपछि भोलि उही नै प्रधानमन्त्री हुने, सत्तामा पुग्ने, त्यो सपनाहरू देखेको होला नेताहरूलाई। तर मैले खालि बुझेको कुरा के भने, जस्तै ल हामीले कुरा गरिरहँदा तपाईँले भन्नुभयो तपाईँ बाबुराम पक्षमा कि उपेन्द्र यादव पक्षमा कि भन्नुभयो, तर म जुन समयदेखि त्यति बेला सङ्घीय समाजवादी, त्यसपछि पार्टी हुँदै जाँदा सङ्घीय समाजवादी फोरम नेपाल भयो, अनि नयाँ शक्ति आएपछि सङ्घीय समाजवादी पार्टी भयो, जनता अनि जनतासँग कतिपटक हाम्रो पार्टीको न्वारन भयो, नाम कति अहिले यो कुरा बुझाउनु कस्तो गाह्रो छ नि, ए तपाईँ त सङ्घीयको होइन भन्छ।
उपेन्द्र यादवको पक्ष। तपाईहरू पनि हैरानै भइसक्नुभयो। त्यही त, नाम पनि
स्थापना कालको चाहिँ म सङ्घीय समाजवादी कि,
एक डेढ वर्ष पुरा हुन पाउँदैन, फेरि अर्को पार्टीको।
अनि अहिले त जनता समाजवादी पार्टी भयो। अब हाम्रो पार्टीले केन्द्रीय समिति, म केन्द्रीय सदस्य भएको नाताले के भन्थ्यो, हाम्रो विधानमा दुईटा अध्यक्ष छ, पार्टीको विधानमा दुईटा अध्यक्ष छ। जबकि तपाईँहरूलाई थाहा छ, सञ्चार माध्यम मिडियाकर्मी तपाईँहरूलाई, महन्त ठाकुर अध्यक्ष, उपेन्द्र यादव अध्यक्ष हुनुहुन्थ्यो। महन्त ठाकुर त लोसपा भएर जानुभयो नि त, एउटा पद खाली छ क्या कार्यकारिणी अध्यक्ष, कि त एउटै मात्रै अध्यक्ष राख्ने, दुईटा राख्ने नि त्यो एउटामा कसैलाई पूर्ति गर्नु पर्यो नि त, त्यहाँ राख्नु पर्यो भन्ने कुरा त छ नि पार्टीमा। अस्ति आषाढ 1 र 2 गते विधानसभा गर्ने भन्ने निर्णय थियो, त्यो बोलाउनु भएन। त्यो अब अहिलेको कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले बोलाउनु पर्ने हो।
कसले बोलाउनु भएन?
अब उहाँकै कारणले नबोलाउनु भएको कि अरू के के कारण छ, अदृश्य पर्दा पछाडि के के कारण छ भने त्यो मैले भन्न सकिनँ, उहाँले भन्नुपर्छ, त्यो पनि भएन।
अब त्यो कार्यकारी एउटा पदमा हुन्छ नि त, नजिकताको नाताले म त्यसलाई गुट उपगुट पनि भनेर त्यो संज्ञा दिन्न होइन। कोही व्यक्तिहरू बाबुराम भट्टराईसँग नजिक होला, कोही उपेन्द्रसँग नजिक होला, कोही अब वरिष्ठ नेता हिजोको सङ्घीय समाजवादीको संस्थापक नेता हो अशोक कोइराला, अशोक राई, सरी अशोक राई,
चिन्हकै पनि हिसाब हुन सक्छ नि त। अशोक राई, तपाईँ काङ्ग्रेसमा हुनुभएकोले बेला बेला काङ्ग्रेसकै पार्टीका नेताको नाम, पूर्व काङ्ग्रेस हुनुभएकोले।
नाम त्यस्तै त छ नि त। अनि अशोक राई संस्थापक अध्यक्ष हो। मैले त अशोक राईलाई भन्ने हो नि, म त नेपालको जनजाति आदिवासीको कुरा उठाउने, यसको मतलब जनजाति आदिवासीको मात्र होइन, यो नेपालमा रहेका सबै जात जाति, छेत्री होस् कि बाहुन होस्, यहाँ भन्ने गरेको छ जनजाति आदिवासी छेत्री बाहुन भनेर वर्गीकरण गरिदिएको छ क्या, विभाजन गरिदिएको छ। महान विद्वान पण्डित भन्नेहरू होस्, धार्मिक कुराले, राजनीतिक कुराले, सत्ता स्वार्थ कुरा हरेकले विभाजित गरिदिएको छ क्या। तर हाम्रो पार्टी यस्तो हो, अशोक राई जति बेला अध्यक्ष हुनुहुन्थ्यो सबै जातिवर्ग, दलित, छेत्री, बाहुन, अझै म तपाईँलाई स्पष्ट भनिदिउँ, हामीले 5 जना पाएको थियौँ हाम्रो पार्टीले समानुपातिकमा। अशोक राई एकजना भइहाल्नुभयो। त्यस पछाडि राधा तिमिल सिन्हा महिला, राधा तिमिल सिन्हालाई त्यो समानुपातिक केन्द्रमा मलाई पठायो। अब यो मुलुकमा मुस्लिम यहाँ उनीहरूको पनि बाहुल्यता छ, उनीहरूलाई समेट्नुपर्छ भनेर कासिम सिद्दिकी बुढो वृद्ध ज्येष्ठ मान्छे हुनुहुन्थ्यो, पार्टीको पहिले अन्य पार्टीमा हुँदा कम्युनिस्टको कुन पार्ट हो त्यसमा जिम्मेवारी लिइरहेको मान्छे उहाँलाई। अनि त्यस पछाडि दलितलाई पनि सम्बोधन गर्नु पर्दछ भनेर
ठिक छ, तपाईँहरूले सबैलाई समेट्नुभयो।
डिबी नेपाली, अनि मधेसलाई पनि समेट्नु पर्दछ, महिलाको सङ्ख्या नै पुर्याउनु पर्छ भनेर धनुषाको शाह उमा शाह उहाँलाई पठाइयो। यसरी सन्तुलन मिलाएर सबै वर्ग, सबै जाति, भूगोल, क्षेत्र सबै अपनाएर गर्ने जुन विगतका ठुला पार्टी भनाउँदाहरूले त्यो विवेक नपुर्याएको समानुपातिक समान अवसर सबैलाई, जाति, धार्मिक, भूगोल सबैलाई नसमेटेको हुनाले हामी चाहिँ वैकल्पिक पार्टी, उनीहरूको भन्दा फरक खालको दिने भनेर नै हामीले यो पार्टी स्थापना गरेको हो। र यो पार्टी अरू पार्टीभन्दा फरक छ भन्ने हाम्रो वैकल्पिक शक्ति यो राज्यको, यो नेपाल राष्ट्रको, राष्ट्र र जनताको लागि बहिलो शक्ति भनेर हामी त्यसरी आएका हौँ।
त्यसो भन्दै आउँदै हुनुहुन्थ्यो, त्यसो भन्दै आउँदै
तर एउटा व्यक्तिगत स्वार्थले फेरि त्यो कार्यकारी पदमा कसैले कसलाई ल्याउनु खोज्छ, कसैले कसलाई ल्याउनु खोज्छ, को आउनु खोज्छ, मैले त्यति बुझेको छु
भनेको यो पदकै लडाइँ हो नेताहरूको। हामीले ठ्याक्कै भन्दा यो लडाइँ भनेको बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको पदीय टक्कर भनौँ अथवा झगडा हो, राजनीतिक झगडा भनौँ न।
डाक्टर। अब मैले अलिकति मैले कल्पना गरेर मेरो सोचले मेरो विश्लेषणले भने होला, त्यो त ठ्याक्कै उहाँसँग त कुरा गरेको छुइनँ। बाबुराम भट्टराईलाई हाम्रो पार्टीमा हाम्रो सङ्घीय परिषद भन्ने छ विधानमा, त्यसको अध्यक्ष उहाँ।
त्यसको अध्यक्ष हुनुहुन्छ उहाँ।
अब अर्को कुरा वरीयतामा हिजो पूर्व प्रधानमन्त्री पनि हो, एउटा पार्टीको नायक त्यो अध्यक्ष हो। त्यो मर्यादा क्रममा उहाँ एक नम्बरमा हुनुहुन्छ, मर्यादा क्रममा। दुई नम्बरमा उपेन्द्र यादव हुनुहुन्छ। अब वरिष्ठ भनेका छौँ, उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ। त्यसकारण बाबुराम भट्टराईलाई पनि यो पार्टीले कुनै अवमूल्यन गरेको त छैन नि, होइन? अब म त सिधा भन्छु, बाबुराम भट्टराई आफै हुन खोजेको हो कि बा आफूले चाहेको कोही व्यक्तिलाई बनाउनु खोजेको हो कि त्यो एउटा कार्यकारी पद अध्यक्ष छ। मेरो यो नितान्त मेरो सोच है,
तपाईँको व्यक्तिगत विचार भनौँ न।
त्यो पो छ कि उहाँ स्वयं आफू हुन खोजे हो कि होइन भने या आफूले चाहेको कसलाई बनाउनु खोजेको हो कि। अनि कसैले यसो पनि भनेको सुन्छु, वरिष्ठ नेता अशोक राईलाई त्यो ठाउँमा ल्याउनु पर्छ, दुईटा अध्यक्ष भएकोमा कार्यकारी पदको त्यो, अनि भन्ने पनि पाइरहेको छु। यस्तो नगरौँ, व्यक्तिको पछाडि नकुदौँ। वरिष्ठ नेता अशोक राईले कमी कमजोरी गर्यो भने उहाँको विरुद्धमा बोल्नु पर्दछ हामीले। कार्यकारी अध्यक्ष अहिले उपेन्द्र यादवले यो पार्टी हित विपरीत कुनै स्वार्थले उहाँले गर्न खोज्दैछ भन्ने बुझियो भने उहाँको पनि विरोध गरौँ, सही कुरा छ भने विरोध गर्ने।
तर तपाईहरुको पार्टी नि वैकल्पिक शक्ति, सुन्नु न, वैकल्पिक शक्ति भन्नुभयो, अरूभन्दा फरक भन्नुभयो, सबै खाले समावेशितालाई पनि पार्टीभित्र चाहिँ जोडेर लगेको छ भन्नुभयो, तर अरूभन्दा के चाहिँ फरक देखियो त?
बाबुराम भट्टराईसँग पनि त्यही कुरा हो
अरूतिर पनि पदकै लडाईँ झगडा देख्छौँ हामी कतिपय ठाउँमा, यो सैद्धान्तिक भन्दा पनि यहाँ पनि यही लडाईँ झगडा भनेको पदकै हुन्छ भने त
छ भने नि मैले अघि नै त्यो जस्तै एउटा मैले उदाहरण दिउँ न, अरू पार्टीहरूमा त्यो प्रवृत्ति चलेर आएको देखिएको छ, प्रत्यक्ष छ नि जनमानसमा।
भनेको नेताहरूले
अनि उनीहरू जस्तै हुने हाम्रो पार्टीले, हाम्रो नेतृत्वदायी नेताहरू, उपल्लो तहको नेताहरूले त्यही प्रकारको चल्ने हो भने वैकल्पिक शक्ति भन्नुको के अर्थ रहेन?
अर्थ रहेन। त्यही त म जोड्दैछु तपाईँलाई के भनेदेखि अरू पार्टीभन्दा फरक छ, अरू पार्टीभन्दा यो कुराले हामी फरक छौँ भन्ने आउनुभयो, तर अन्तत्वगत आउँदाखेरि अरू पार्टीमा जस्तो एउटा पदीय भनौँ न भागबन्डा अथवा पद पाइन भनेर अथवा म माथि जानुपर्छ भनेर जुन खालको एउटा राजनीतिक किचलो देखिन्छ, देखियो होइन, त्योभन्दा फरक जसपा पनि जान सकेन। अब नि मलाई भनिदिनुहोस्, नेताहरूले कार्यकर्ताको भावना बुझेनन्?
कार्यकर्ताको भावना एउटा कुरा, एउटा पाटो, तर आज त यो राष्ट्रको लागि र नेपाली आम जनताको लागि आम जनताको भावना पो बुझ्नु त, अनि पो त्यो पार्टी वैकल्पिक शक्ति हुन्छ त।
त्यही कार्यकर्ताहरूले पनि चाहेको हाम्रो पार्टी अरू जस्तो नहोस्, अरू जस्तो हाम्रो पार्टी भएन भने जनताले हामीलाई विश्वास गर्छन् भन्ने थियो।
हो, नभए म हिजो जुन पार्टीमा थियो त्यो
तपाईँ त त्यत्रो नेपाली काङ्ग्रेस जस्तो मूलधारको पार्टी छोडेर आउनुभयो नि त।
किन आउँथे यो पार्टी?
अहिले तपाईँलाई अहिले नि मैले एकछिन रोकेँ, अहिले तपाईँलाई भित्र कतै लाग्दैन कि मैले यो गल्ती नै गरेछु?
फेरि
हुन त एउटा राजनीतिक यात्रामा आएँ म, तर नेपाली काङ्ग्रेस नछोडेको भए त सायदै धनप्रसाद गुरुङ सांसद पनि बनिसक्नुहुन्थ्यो होला, कुनै एउटा राम्रो पद पनि पाइसक्नुहुन्थ्यो होला, अथवा राजनीतिक जिम्मेवारीमा पनि हुनुहुन्थ्यो होला। अब यो तपाईँको त के हो भने वर्ष डेढ वर्ष पुग्न पाउँदैन, तपाईँको पार्टीको नामै फेरिहाल्छ, फेरि अर्को वर्ष डेढ वर्ष हुँदैन।
होइन, सबै कुरा परिवर्तनशील हुन्छ हैन, अकाट्य एउटै रूपमा मात्रै हुँदैन हर क्षेत्रमा। मैले पार्टी सङ्गठन मात्रै भइन, त्यो आवश्यकता समयक्रमले त्यो हुँदै जान्छ।
होइन, जीवनै हाम्रो पनि परिवर्तनशील छ नि त।
अब त्यो पार्टी फेरिँदै जान्छ भनेको त्यो पार्टी समायोजन हुँदै जान्छ। नाम फेरिनु भनेको के हो भने सबैले आफ्नो आफ्नो अस्तित्व खोज्छ, सबैलाई संयोजन गरेर नाम अलिकति फरक हुँदै गएको, तर यो नामबाट त्यो नामबाट हामी सबै एक हुँदै पार्टीलाई अगाडि बढाउने उद्देश्यका साथ बढेको हो। र अब तपाईँले अघि भन्नुभयो तपाईँ काङ्ग्रेस हुँदा के के हुनुहुन्थ्यो, यो व्यक्तिगत कुरा गर्ने नि मलाई काङ्ग्रेसका नेताहरूले कसरी फकायो भने, अब को को नेता नि भनी नरहौँ अथवा मेरो माथिल्लो तहकोले यो 2 वर्ष 4 वर्ष 6 वर्ष हुन्छ नि राष्ट्रिय सभामा गोला प्रथाबाट, को 2 वर्षमा पर्ने, को 4 वर्ष, को 6 वर्ष।
नभनौँ।
अब त्यो 2 वर्षको म्याद सकिन्छ, 4 वर्षको नि सकिन्छ, 6 वर्ष त अलिक पैसा हो। त्यो सकिएको ठाउँमा तपाईँ त्यहाँ राष्ट्रिय सभा सदस्य हुने अनि मन्त्री हुनु नहुनु त त्यो पछिको कुरा हो, त्यो मन्त्रीको ग्यारेन्टी त होइन। तपाईँ केन्द्रीय सदस्य पनि रहनुहुन्छ, फर्किनुहुन्छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि 6 वर्ष राष्ट्रिय सभाको सदस्य पनि।
अनि त्यो लगाएर छ र अब नामै भन्दिनँ, एकजना के छ धनप्रसाद गुरुङको नेतृत्वमा ताप्लेजुङ, इलाम, पाँचथर, झापा, तेह्रथुम, धनकुटा, या काकाको सबै साथीहरू नेपाली काङ्ग्रेसमा फर्किने भन्ने उहाँको नेतृत्वमा भनेर मेरो नाम बेचेर हिँड्दै रहेछ। सोध्छ मलाई के हो दाइ यस्तो कुरा आउँदैछ है, त्यो होइन, 100 होइन 200% पनि होइन त्यो। म बरु यो पार्टीको, मैले पार्टीमा बोल्दै गर्दा मेरो नेतृत्व नेताहरूले मलाई हदै भए मेरो केन्द्रीय सदस्य पद हटाउला, अलिकति साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ला, पार्टीले त त्यो गर्न सक्छ नि, तर मलाई चिन्ता छैन।
मलाई यो अब आएर जनता समाजवादी पार्टी भनौँ, यो पार्टीको साधारण सदस्यबाट कारवाही गरे पनि मेरो भावना, मेरो सोच, विचार, मेरो लक्ष्य यही पार्टीको अवधारणा, यसको सिद्धान्त अनुसार रहनेछ। पदमा रहनु नरहनु मलाई महत्व छैन। मैले त भनेको छु नेताहरूलाई, कुनै व्यक्ति यो पार्टी सङ्गठनलाई अगाडि बढाउनको लागि कसैलाई केन्द्रीय सदस्य पद दिनु पर्दाखेरि आउने हुन्छ नि, पद लोलुपता नि हुन्छ नि, त्यो त मैले बुझेको छु नि त। हिजोको विगतका अर्कोहरू पार्टीहरूबाट भनेर आफ्नै आफू रहेको पार्टीमा नि केही बुझेको हुनाले बरु मेरो केन्द्रीय सदस्य पद बरु अर्कालाई दिनु, पार्टी सङ्गठन अगाडि बढाउनुहोस् भनेर मैले त नेताहरूलाई भनेको छु यो कुरा। मभन्दा माथिल्लो तहका नेताहरूलाई यो कुरा भनेको छु। मलाई पद चाहिँदैन, झन् अलिक फुर्सद पनि हुन्छु, तर त्यो पार्टीबाट चाहिँ म हट्दिनँ, होइन? पार्टीको धारणा। अब पार्टीको नेताहरूले उहाँहरूको सोच, स्वार्थ अथवा पार्टी अनुशासन भन्दा बाहिर गयो भने त साधारण सदस्यबाट निष्कासन गर्न नि सक्छ नि, त्यो त पार्टीको प्रावधान विधान हो।
अहिले चाहिँ नि
तर मलाई त्यसमा पनि चिन्ता
अहिले जुन जनता समाजवादी पार्टीमा अहिले ठ्याक्कै बाहिर देखिँदा दुईजना नेताहरू बीचको जुन एउटा राजनैतिक टक्कर देखिन्छ, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीचको, तपाईहरुले चाहिँ नेताहरूलाई खबरदारी गर्नुभएको छैन? तपाईहरुले यो के गरेको? हामीले त अर्कै पार्टी बनाउन खोजेका थियौँ, जनताले विश्वास गर्छन् हामीलाई भन्ने लागेको थियो। अब व्यक्तिगत रूपमा तपाईँले भन्नु, म त नेपाली काङ्ग्रेस पार्टी छोडेर देश र जनताको भाग्य र भविष्य राम्रोसँग हामीले निर्माण गर्छौँ भनेर विभिन्न पार्टी हुँदै जनता समाजवादीमा आइपुगे, यो के रमिता देखाएको भनेर चाहिँ भन्नु भएन?
त्यो भन्छु। अब म जस्तै मलाई अरूले भन्ने गर्छन् क्या, तपाईँले किन काङ्ग्रेस छाड्नु भएको भन्छन्।
तपाईँले भनिसक्दा त दुईतिर दुईटा पार्टी होलान् जस्तो भइरहेछ।
हो, मैले 34 वर्ष डबल भातृ सङ्गठनदेखि पार्टीको दुई दुई पद लिएर मैले चाहे जिल्लादेखि लिएर विद्यार्थी जीवन, तरुण दल, काङ्ग्रेस हुँदै केन्द्रीय सचिवसम्म भएर काम गरिरहँदा 34 वर्षसम्म, त्यति बेला है 69 सालको कुरा, अहिले त कति वर्ष, एक मिनट सेकेन्ड पनि कुनै पदविहीन भएर रहिन मेरो जीवनमा र गर्दै गर्दै आएँ। अनि तपाईँ किन यसरी जानुभएको, किन छाड्नु भएको, किन अर्को पार्टीमा गएको भन्छ। अब उनीहरूको बुझाइ सोधाइको फरक हो कि के हो, उनीहरूको प्रस्तुति शैली, किन पार्टी छाडेर अर्कोमा जानुभएको भन्छ। मैले काङ्ग्रेस छाडेर माओवादीमा, एमालेमा या एबिसिडी राप्रा कुनैमाले कुनै पार्टीमा गएको होइन, नयाँ पार्टी दर्ता गर्नको लागि गएको। अर्को पार्टीमा गएको थिएँ भने पो किन पहिला जानुभयो यो छाडेर, होइन? म त यस्तो ठेट शब्द पनि प्रयोग गर्छु, किन पहिला गएको भनेर भन्नु होला तपाईँहरू। तर पहिला नयाँ सिर्जना गरेको, नयाँ पार्टी दर्ता गर्न पुगेको हामी भनेर भन्दछु। अहिले चाहिँ हामी त्यसो भनिरहँदा कतिले होइन ल आउनुहोस्, अनि मलाई के भन्ने भने काहीँ अब कहाँ भेट हुन्छ, मलाई नि जाँदा होइन, काहीँ बिहा भोज कार्य मेरो यस्ता, तपाईँ आफ्नै घर फर्किनु पर्यो भन्छ। जसले पनि जहिलेसुकै त्यो मलाई त दिगदार भयो, त्यो आफ्नो घर फर्किनु, आफ्नो घर फर्किनु भन्छ। म के जङ्गल पसेको छु र? जङ्गल पसेको देख्नुभयो?
फेरि घर पर्नु।
म घरमै छु त। त्यसरी अलिक कडा जवाब पनि दिन थाले, अनि मात्रै अहिले अलिक त्यो भन्न छाडेको छ। अब केही गरे पनि लाग्दैन यो धन।
मैले यहाँ तपाईँलाई जोडे कहाँनिर भने एउटा त्यही त लामो राजनीतिक इतिहास बोकेको मान्छे केही होला अब केही गर्न सकिन्छ भनेर भनौँ न, तपाईँले भने जस्तै नयाँ पार्टी बनाउनतिर नयाँ पार्टी दर्ता गर्दै यो यात्रामा हुनुहुन्छ। तपाईँलाई काहीँ न काहीँ चाहिँ नि मनमा यो गर्न खोजेको चाहिँ यस्तो थियो, तर अब यो जता गए पनि यो लथालिङ्गै हुँदो रहेछ यो पार्टीभित्रको कुरो भनेर कहिले काहीँ दिगदारी चाहिँ लाग्छ कि लाग्दैन, यो नहुने रहेछ यो भन्ने चाहिँ?
होइन, दिगदारी पुरै दिगदारी होइन, केही दिगदारी चाहिँ के भने हाम्रो पार्टीको नेतृत्व नेताहरूले या पार्टीको आम साथीहरूले त्यो चाहिँ नसोचुन्, त्यसो नगर्नुन्, नगरेको भए हुन्थ्यो। नेताले गल्ती गर्छ भने नेतालाई सही मार्गमा डराउने त कार्यकर्ताको हो नि। मलाई यो एउटा अनुभव छ, कार्यकर्ताहरू के गर्छन् भने नि, जुनसुकै तहको नेता नेतृत्वमा रहेकाहरू पनि एउटाको व्यक्ति विशेष व्यक्तिपरक चाकरी भक्ति गरेर तपाईँ नै हुनुपर्छ, तपाईँको पक्ष हामी छौँ भन्ने, अर्कोलाई पनि त्यसो भन्ने गर्दाखेरि त त्यो नेतृत्वहरूको टक्राउ भयो नि।
जे भने पनि हुन्छ भन्ने।
उहाँहरूको समन्वय, हामी कार्यकर्ता चाहे केन्द्रीय समिति होस्, जुनसुकै तहको समितिहरू त नेताहरूलाई त समन्वय पो गराउनु पर्छ त। एउटालाई उचाल्ने, एउटाको चाकरी गर्ने, अर्कोको विरोध गर्ने, खैरो काट्ने, त्यो गर्यो भने काहीँ नेतृत्व विकास भएर जान्छ, न पार्टी सङ्गठन अगाडि बढेर जान्छ। यति कुरो म त के भन्छु नि, राजनीति सङ्गठनको प्रशिक्षित हुनुपर्छ, नेतादेखि कार्यकर्तासम्म उनीहरू त प्रशिक्षित हुनु पर्यो नि।
यो जसपामा पनि त्यस्तै त्यस्तै भएको हो।
पार्टीको उद्देश्य के छ, त्यो पार्टीले बनाएको छौँ नि हाम्रो लक्ष्य, घोषणापत्र, विधान विधि सबै कुरा छ नि त। अनि त्यो अनुरूप चल्नु पर्दछ, आम जनमानसमा त्यो कुरा पुर्याउन सक्नुपर्छ। अनि न सङ्गठन बन्ने नेता मात्रै बढेर त हुन्छ, आम जनमानसमा त्यो सन्देश पुर्याउन सक्नु पर्यो। होइन, यो पार्टीले चाहिँ गर्ने रहेछ है। हिजो अरू सबै पार्टी हेऱ्यौँ, तर अब यो पार्टीले अब गर्छ कि भनेर जनताले त, मतदाताले, आम जनताले त सोध्छ नि।
अब जसपाको त
त्यो सन्देश त्यसको उता पुर्याउनु पर्यो नि, त्यो सन्देश त जनमानसमा पुर्याउनु सक्नु पर्यो नि, त्यो गर्ने।
खै त यो त चुप्प भन्दा पनि
अनि हाम्रो कार्यकर्ता चाहिँ नेताको अगाडि पुग्यो, अरू बेला केही सङ्गठनको जनमानसमा जनसेवामा नजाने, नेता चाहिँ आएको दिन चाहिँ नेताको अघि पछि चाकडी चाप्लुसी गरो, हजुर नमस्ते तम शरणम भन्छ नि, त्यसो गर्ने त्यो प्रवृत्तिले सङ्गठन बन्दैन।
होइन, अब तपाईलाई नि तपाईलाई चाहिँ भित्र के लाग्छ? अब बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको यो टक्करले जसपा विभाजन हुन्छ या तपाईहरू जस्ता कार्यकर्ताले विभाजन हुनबाट रोक्नुहुन्छ, अथवा जसले गल्ती गरेको छ नेता उसलाई कारवाही हुनुपर्छ, के भन्नुहुन्छ भन्नु त?
यो पार्टी विभाजन
यहाँ त नेताले चाहे हुँदो रहेछ नि त पार्टी विभाजन, नेताले चाहे एकै रातमा एकता पनि हुँदो रहेछ नि त यहाँ त।
पहिलो कुरा मलाई के विश्वास छ भने पार्टी विभाजन हुँदै हुँदैन। त्यो अब हुन्छ नि, एउटा सानो घर परिवारमा, हाम्रो परिवारमा त बुढोको कुरा एउटा, बुढीको कुरा एउटा, छोराछोरीको बुहारीको कुरा हुन्छ। त्यहाँ त अलिकति घर व्यवहारमा सानो एउटा घरमा त विवाद हुन्छ नि, यत्रो विशाल पार्टीमा त विचारको मन्थन, बहस, डिस्कस, फरक फरक धारणा आउँछ, त्यति कुरा हो। त्यही कारणले होइन होइन
तर अरू पार्टी भन्दा फरक देखिएन जसपा पनि अहिलेको यो जुन
होइन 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 अलिअलि त्यस्तो हुन खोज्यो है, त्यस्तो चाहिँ नहुनु है भन्ने हाम्रो दायित्व, कर्तव्य, हाम्रो धर्म के हो, त्यो नेताहरूलाई त्यो भन्ने काम हो गरिन्छ। अनि त्यस्ता कुरा त उठ्छ नि, हरेक व्यक्तिको हरेक कुराहरू हुन्छ, आफ्नो आफ्नो व्यक्तिगत धारणा हुन्छ, आफ्नो सोच अनुसारको पनि हुन्छन्।
तपाईँलाई चाहिँ फोन आएको छैन? अब केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पछि पार्टी विभाजन भयो भने अथवा अहिलेको अवस्था यस्तो छ, तपाईँले चाहिँ यता समर्थन गर्नुपर्छ भनेर तपाईँलाई खबर कसैले गरेको छैन?
मलाई त्यसरी फोनै गर्दैन, उल्टै म फोन गर्छु, यस्तो कुरामा कोही लाग्छ भने उसँग मेरो सम्पर्क सम्बन्धै हुँदैन। संस्थापन यो पार्टीमा रहनुपर्छ। अब साँच्चै कोही छुटेरै गयो भने त बलजफ्ती गरेर रोक्न, बाँधेर राख्नु त सकिँदैन। तर मलाई के विश्वास छ भने पार्टी विभाजन हुँदै हुँदैन। अब हाम्रो बैठक अब 29-30 मा हुँदैछ, केन्द्रीय समितिको बैठक वीरगञ्जमा। यसमा यो जति पनि उठेका कुराहरू, कुरा सबै त्यो केन्द्रीय समितिले समाधान गर्नेछ। कसैलाई लागेको कुरा धुलो मैलो लाग्यो भने धोइ पखाली गरिनेछ। केन्द्रीय समितिको मिटिङमा सबैको सुझाव सल्लाह हुनेछ। मलाई एकदम पूर्ण विश्वास छ कि हाम्रो पार्टी फुट्दैन।
भनेपछि आम जनताले अथवा सबैले बुझे के भयो भने बुझ्दाखेरि यो जनता समाजवादी पार्टीमा देखिएको अहिलेको यो राजनैतिक कलह नेताहरूको पदको मात्र लडाइँ हो, व्यक्तिगत लडाइँ हो, यो विचारको लडाइँ होइन।
होइन, मैले बुझेको त्यति हो। अब उहाँहरूले भन्नुहुन्छ के भने त्यो उहाँहरूको कुरा हो, मेरो नेता नेतृत्वको कुरा। तर यो व्यक्ति रूपमा यस्तै नि सबै कुरा, कसको मान्छेलाई कहाँ सुविधा नियुक्तिहरू हुन्छ नि हरेक कुरा होइन, संवैधानिक निकाय होस्, सुविधा जनक कुनै पदहरू राज्य सत्ताबाट भत्ता पाइने खालको पदहरूमा उसले आफ्नो मान्छे नियुक्ति गर्न खोज्ने, उसले आफ्नो नियुक्ति गर्न खोज्ने, त्यस्तै कुरामा उहाँहरूको छ होला होइन, त्यो उहाँ नेताहरूको कुरा हो।
अब हामी कार्यक्रमको नि
तर कार्यकर्ता नेतालाई एउटा मूल्याङ्कन गर्नुपर्छ नेता नेतृत्वले होइन। एउटा घरको बाबुले छोराहरूलाई सबैलाई समान देख्नु पर्दैन, सबै छोरालाई समान अंश भाग दिनुपर्छ नि। एउटालाई मात्रै दिने, अर्कोलाई कम दिने, त्यो भएपछि त्यो छोरा छोराको लडाइँ हुन्छ नि। त्यसकारण त्यो परिवारभित्र अन्तर सङ्घर्ष अथवा वाद विवाद झगडा मनमुटाव हुन नगरिदिनु त्यो घरको बाबुको एउटा भूमिका रहन्छ नि। त्यस्तै हो नि पार्टी सङ्गठनमा पनि उहाँहरूले कुनै कार्यकर्तालाई आफ्नो नाता गोता छोरा भान्जा भान्जी अथवा आफ्नो यसमेनहरू त्यो मात्रै खोज्नु हुँदैन नेताहरूले। निष्पक्ष पार्टीको को योग्य इमान्दार लगानी गरेका योगदान गरेका अलिकति सिनियर नेता कार्यकर्ताहरूलाई त्यो चाहिँ स्पष्ट मूल्याङ्कन गर्नुपर्छ।
अब हामी कार्यक्रम
यहाँ सुन्नुहोस्, म भन्छु, ऊ त्यो एउटा पुलिसमा काम गर्दै गरेको मान्छेले के चाहन्छ? अब म हलदार हुन्छु। त्यो हलदार भइराखेकोले उसले के ख्वाब राखेन्छ, अब म असाई हुन्छु, बढुवा खोज्छन् होइन।
बढुवा खोज्छन् सबैले।
तर त्यो प्रहरीमा भएकोलाई चाहिँ एकचोटि हलदार पनि नभए असाईमा पुर्याइदियो। अनि त्यो हलदार कति वर्ष हलदार भएर बसेकोले असाई हुनु नपाउँदा उसलाई के कस्तो अवस्था होला उसलाई, उसको आत्मस्वाभिमानमा कति घात पुग्ला। अब त्यो चाहिँ कृपाले गरिदियो क्या। अब त्यो प्रहरीको प्रमोसन गर्ने त प्रहरीको माथिल्लो निकाय आइजिपी के भन्छन् होइन, माथि गृह मन्त्रालय गृहमन्त्री सरले उनीहरूले गर्छ।
उसको आफ्नै विभाग हुन्छ।
अब त्यहाँ कृपाले उसको नाताले होस् अथवा के के प्रलोभनले होस् त्यसलाई प्रमोसन गरिदिएपछि कि त यस्तो हुन्छ, सिपाही हलदार नभए असाई हुन पाउँछ, त्यो पनि एउटा प्रावधान छ, प्रक्रिया छ। विशेष उसको योग्यता क्षमता खुबी विशेष योगदान गर्यो भने पुरस्कार स्वरूप उसलाई त्यहाँ पुऱ्याएको छ भने ठिक छ, त्यो चाहिँ मान्नुपर्छ, सबैले बुझ्नुपर्छ। तर यहाँ यो टिकट दिँदाखेरि, टिकट वितरण गर्दाखेरि सिनियर सिनियर नेताहरू छ, परापूर्वकालदेखि कहिलेदेखि काम गरेर आएको छ, त्यस्तो जिम्मेवार छ। तर यसम्यान र पोकेटम्यान आफ्नो नाता गोताकोलाई टिकट दिएपछि अनि उसले समेत जित्दैन, पराजित हुन्छ। अनि त्यति बेला वितृष्णा आउँछ कार्यकर्ता नेतृत्वमा। अनि उसको परिवारहरूले, समाज बुझ्ने साथीहरूले के भन्छ भने, तैँले यत्रो वर्ष काम गरिस्, खै त तेरो मूल्याङ्कन खै, के पाउँदो रहेछ, किन यो पार्टी यो कुद्नु,
तपाईँलाई पनि भन्छन् होला नि त।
त्यो भन्दै गर्छ। तर म त एउटा सिद्धान्तनिष्ठ त्यो लक्ष्यको लागि लागेको, त्यो पद प्राप्ति, त्यो अवसर सुविधा प्राप्ति भनेको मेरो सेकेन्ड प्रायोरिटीमा पर्छ क्या। राजनीति गर्ने मान्छेले त्यो सांसद हुँदिन, मन्त्री हुँदिन भन्ने त पुरै त्याग गरेको त हुँदैन। त्यो आदर्शको राजनीति मात्र हुँदैन। के अरे राजनीति गर्नु भनेको खरानी धसेर जोगी हुनु होइन, तर समयभन्दा अगाडि, उमेरभन्दा अगाडि, आफ्नो योग्यता क्षमताभन्दा माथि आँक्नु खोज्नु, त्यो महत्त्वाकांक्षा राख्नु चाहिँ हुँदैन सबैले। तर के भने क्रमबद्ध हुन्छ नि, मैले अघि सिरियल त्यो प्रमोसन कर्मचारीहरूको प्रहरीको जस्तो कुराले राजनीतिक सङ्गठनमा त्यही हो, यो सिनियर हो,
उसको कामको निरन्तरताको इमान्दारिताको मूल्याङ्कन हुनु पर्यो भन्ने कुरा।
मूल्याङ्कन भएर गर्नुपर्छ।
अब हामी
अनि गर्दै गरेको नयाँ युवा पिँढी भोलि त फेरि उसकै हो नि, भोलि है तिम्रो पालो, नेक्स्ट आउँदो भनेर बुझाउन सक्नुपर्छ नि। त्यसै नेता, त्यसै नेतृत्व हुने।
सानो जिम्मेवारी हो नेता नेतृत्व गर्नु
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। तपाईँकै पार्टीका दुईजना शीर्ष नेता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच देखिएको यो सार्वजनिक ढङ्गले विभिन्न सञ्चार माध्यममा आएका विषयलाई हेर्दाखेरि जसपा अब फुट्छ कि, कसले कति सांसद लिएर जाने, सांसदको चाहिँ संख्या नपुगेको हो कि भन्ने खालका जुन कुरा आइराखेका छन्, तपाईँका नेता ठ्याक्कै भन्दा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवलाई तपाईँ के भन्नुहुन्छ भनिदिनुहोस् त, हामी कार्यक्रमको अन्त्यमा आयौँ।
होइन। अहिलेसम्म जस्तै हाम्रो अधिवेशन भएको छैन, समय छ, अधिवेशनले नेतृत्व चयन गर्ने हो, तर अहिले त एक प्रकार तदर्थै भनौँ न त कार्यकारी अध्यक्ष त उपेन्द्र यादव नै हो नि। अनि कार्यकारी अध्यक्ष भइरहेको ठाउँमा अनि उहाँलाई हटाउँदाखेरि त कि त उहाँ आफैले हट्नु पर्यो, ल मलाई यो पद चाहिएन भनेर हट्नु पर्यो, नभए त हटाउँदा पनि अपदस्थ गर्नु त मिलेन नि हौ। विधि विधान प्रक्रियाले पो हट्छ नि त। अधिवेशन हुन्छ, अधिवेशन भएपछि बाबुराम भट्टराई हुने कि फेरि उपेन्द्र यादव नै हुने कि अथवा अन्य कोही हुने हो, त्यो विधि विधान प्रक्रियाले त्यो समयमा गर्नेछ। अहिले जबरजस्ती तिमी हुँदैन हो। अब उपेन्द्र यादवलाई म अहिले पनि भन्छु, त्यति बेला मिटिङ भनौँला, तपाईँको कार्यशैली अलि सन्तोषजनक भएन, त्यसमा सुधार्नुहोस् सम्म म भन्न सक्छु, त्यो निडरता साथ म भन्छु त्यो कुरा। तर तपाईँ अहिले हटिहाल्नुहोस्, यो पदबाट छाडिहाल्नुहोस्, अर्को बनाउनुहोस्, त्यस्तो प्रकारले त म त चल्दैन नि। सबै साथीहरूलाई पनि म त्यही भन्छु हो। उहाँको कार्यशैली, नेतृत्वले गर्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिकामा अलि सन्तोषजनक भएन है भनेर त भन्न सक्छौँ नि त हौ, होइन? उहिले राणाकाल पञ्जाकालमा राजा आएको हजुरिया गरे जस्तो मात्रै गर्नु छैन नि, यस्तो हुनुपर्छ है, यसरी जानुपर्छ है भन्ने त हामीले नेतृत्व नेता अध्यक्षलाई भन्न त सक्छौँ नि, निष्पक्ष साथ निस्वार्थ भएपछि जो निस्वार्थ छ त्यसले मात्रै सही कुरा राख्न सक्छ, जो ऊ प्रलोभनमा छ होइन मैले उपेन्द्र यादवलाई चिड्याएँ भने रिसाएँ भने त आलोचना गरेँ भने त्यो अवसर मैले पाउँदिनँ भन्ने जब उसको स्वार्थ हुन्छ नि सही कुरै बोल्दैन। ए बाबा, उपेन्द्र यादवलाई नि भनिराखेको लागि तपाईँको पक्षमा हामी छौँ, यसै गरेर जानुहोस् भन्ला। तर उहाँ नेतृत्व त त्यो उहाँलाई त्यसो भन्ने मान्छेको मात्रै कुरा सुनेर त हुँदैन नि। आम देशभरिका आम कार्यकर्ता, जुनसुकै तहका नेतृत्वकाहरू आम कार्यकर्ताको भावना बुझेर जानु पर्यो नि।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब मेरो व्यक्तिगत तर्फबाट जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको हैसियतले चौतारी पोस्ट अनलाइनलाई म धेरै आभार व्यक्त गर्दछु। यस्तो मेरो कुरा, पार्टीको कुरा राख्न पाएँ, त्यो अवसर दिलाइदिनु भएकोमा चौतारी पोस्ट अनलाइन परिवार भनौँ, विशेष त तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दछु।